वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। निर्विघ्नकारी भगवान गणेश अनि विश्वको यो संसारको सृष्टि स्थिति र संहारमा आफै बीज स्वरूप भएर सञ्चालन गर्नुहुने भगवान नारायणको चरणमा सतत वन्दना गर्दै सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। प्राइम टाइम्स टेलिभिजनबाट प्रसारित कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा म बालचन्द्र अधिकारी नमस्कार। दर्शकवृन्द, आजको विशेष श्रृङ्खला यहाँहरूलाई नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति 2078 साल वैशाख महिनाको 1 गते बुधबार अनुसार 14 अप्रिल सन् 2021 चैत्र शुक्ल पक्षको तृतीया तिथि उपरान्त तृतीया तिथि भरणी नक्षत्र योग, आनन्दादि योगमा काण नाम गरेको योग र वृष राशिमा चन्द्रमा। यो तिथिमिति सम्बन्धी जानकारी यहाँहरूमा राख्दै कार्यक्रमको विशेष श्रृङ्खला शुभारम्भ गरौँ राशिफलबाट।
मेष राशि,
मेष राशिहरूका लागि आजको ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा र आज मात्रै नभएर समग्र यस वर्ष कस्तो रहला भनेर आज हामी चर्चा गर्छौँ। किन भन्दा आज सङ्क्रान्ति परेको छ, आजबाट नववर्ष आरम्भ भइसकेको हुनाले गर्दा हरेक मेष राशिदेखि मीन राशिसम्मका लागि हरेक राशिफलको लागि कस्तो होला त समग्र एक वर्षको फेरफेरको आज हामी चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। दर्शकवृन्द, मेष राशिहरूका लागि ग्रहको दृष्टिकोणबाट हेर्ने हो भने ग्रहको प्रभावबाट कुण्डली पनि निर्माण गरिराखेको छु। ग्रहको प्रभावबाट हेर्दा सूर्य र चन्द्रमा अनुकूल रहेको छ भने राहु प्रतिकूल रहेको देखिएको छ। यसकारण सूर्य र चन्द्रमा अनुकूल हुने बित्तिकै मेष राशिहरूका लागि भने विशेष गरेर आर्थिक दृष्टिकोणको कुरा गर्ने हो भने अलिकति मजबुत हुने, यहाँहरूको लागि असार महिना, श्रावण महिना अनि माघ र फागुन महिना भने आर्थिक दृष्टिकोणले साह्रै मजबुत हुने देखिएको छ। राजनीतिक क्षेत्रको कुरा गर्ने भने मेष राशि हुनेहरूको लागि राजनीतिक क्षेत्र त्यति धेरै सफलताको बिन्दुमा पुर्याउन सक्ने लक्षण देखिएको छैन। यहाँहरूले राजनीतिक क्षेत्रबाट अलिकति प्रयास गर्नुहुन्छ भने वर्षको पूर्वार्धमा नै केही राम्रो उन्नति प्रगति गर्ने लक्षण देखिएको छ भने वर्षको उत्तरार्धमा भने राजनीतिक यात्रा त्यति धेरै सुखमय योग देखिएको भन्ने प्रसङ्ग छैन मेष राशिका लागि। अब स्वास्थ्यको कुरा गर्ने हो भने यहाँको लागि विशेष गरेर ढाडनसा पेटमा केही समस्या हुन सक्ने खालको योग देखिएको छ, तर खासै ठुलो समस्या भने देखिएको छैन। र वर्षभरि नै यहाँहरूले विशेष गरेर भगवान गणेशलाई पूजा उपासना गर्नुभयो भने अथवा गम गणपति नमः जप्नुभयो भने रातो रङको विशेष प्रकारको प्रयोग गर्नुभयो भने यो वर्षले यहाँलाई साह्रै राम्रो साथ दिनेछ। यो वर्षभरि यहाँले नयाँ काम शुभारम्भ गर्न चाहनुहुन्छ भने वैशाखभन्दा पछाडि मात्रै अझ राम्रोसँग हेर्ने हो भने त यहाँहरूको लागि अलिक क्यालकुलेसन गर्ने हो भने असारभन्दा पश्चात मात्रै कुनै पनि राम्रो काम शुभारम्भ गर्ने योग देखेको छ। त्योभन्दा अगाडि गर्न चाहनुहुन्छ भने इष्ट देवतालाई कुलदेवतालाई सम्झेर भने गर्न सक्ने लक्षण देखिएको छ मेष राशिका लागि यो वर्षको लागि। र अरू पक्ष हेर्ने भने पारिवारिक सुख शान्ति प्राप्ति हुनेछ। परिवारमा माङ्गलिक योगहरूको पनि लक्षण देखिएको छ, माङ्गलिक कार्यहरू पनि हुने देखिएको छ। परिवारमा मेष राशिहरूका लागि नवीन रोजगारको पनि योग देखिएको छ। सरकारी क्षेत्र अथवा अन्य क्षेत्रमा रोजगारीको योग देखिएको छ। गरिरहेको कामबाट परिवर्तन गर्नुपर्ने योग पनि नदेखिएको होइन मेष राशिहरूको लागि यो वर्षको लागि क्यालकुलेसन गर्दाखेरि। र यहाँको लागि 2078 साल अझ बढी सुखमय आनन्दमय बनोस् भन्दै अब हामी अर्को राशिमा प्रवेश गर्छौँ।
वृष राशि,
वृष राशिहरूका लागि आजको दिन र समग्र यो नयाँ सालको लागि कस्तो रहेको छ भने क्यालकुलेसन गर्ने भने यहाँको यो सूर्य र चन्द्रमा अलिकति प्रतिकूल रहेका छन्। यसकारण आर्थिक दृष्टिकोणले अलिकति यहाँलाई समस्या पर्नेछ यो वर्ष, यानि कि साह्रै गाह्रो क्राइसिस भन्ने प्रसङ्ग होइन, तर आर्थिक दृष्टिकोणले अन्य सामाजिक राजनीतिक अन्य दृष्टिकोणभन्दा आर्थिक दृष्टिकोणले यो वर्ष तपाईँको लागि अलिकति समस्यादायक वर्षको स्वरूपमा उभिएको छ, देखेको छ। किनभने सूर्य र शनिको प्रभाव त्यति प्रतिकूल रहेको छ यहाँको लागि र विशेष गरी बृहस्पतिको प्रभाव उच्च रहेको हुनाको कारणबाट भने यहाँको लागि मान सम्मान पनि वृद्धि हुनेछ।
मान सम्मानमा अभिवृद्धि हुनेछ भने अनि वैदेशिक व्यवसायबाट पनि राम्रो रूपमा यहाँले कमाउन सक्ने लक्षण देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणबाट यहाँको लागि श्रावण महिना, यसै गरी कार्तिक महिना अनि माघ महिना साह्रै महत्त्वपूर्ण रहेको छ भने परिवारमा माङ्गलिक कार्यहरू अनि धार्मिक तीर्थयात्राहरू, पर्यटन क्षेत्रबाट पनि राम्रै कमाउन सक्ने योगको रूपमा वृष राशिलाई हेर्न सकिन्छ। यहाँले यो वर्षभरि कुन क्षेत्रमा कमाउँदा ठिक होला भन्ने खालको यहाँलाई जिज्ञासा हुन सक्छ। त्यसको लागि यहाँले स्टोनहरू अथवा मेटेरियल्सहरू, फलामजन्य कारोबारहरू, तरल पदार्थको व्यापार यहाँले गर्न सक्नुहुनेछ। तर कस्मेटिक मात्रै व्यापार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रले अथवा सिँगारपटाका सामग्रीहरू भए अनि त्यो विद्युतीय उपकरण मात्र सामग्री भए त्यो त्यस्ता क्षेत्रका सामग्रीले भने यहाँलाई त्यति राम्रो साथ दिने भन्ने लक्षण देखेको छैन। अब कामै त्यही गर्दै आउनुभएको छ भने यहाँले भगवान सूर्यलाई उपासना गर्न सक्नुहुनेछ। सूर्यको र देवीको उपासनाबाट यहाँको जीवनमा अझ राम्रो उन्नति प्रगति हुनेछ। 78 सालमा अझ राम्रो प्रगति गर्न सक्नुहुनेछ। यहाँले आफ्नो भगवान चन्द्रमालाई अलिकति राम्रो उपासना गर्नुभयो भने अथवा सोमबार शुद्ध वस्तु खाइदिनु भयो भने यहाँको जिन्दगीमा आउने उतार चढावहरू, अप्स डाउन्सका भावनाहरू कम हुँदै हुँदै जानेछन्। शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने 2078 साल यहाँको लागि शैक्षिक क्षेत्र राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा त्यति राम्रो अङ्क प्राप्त नभए पनि यहाँ उत्तीर्ण भने पक्कै पनि हुनुहुनेछ। र वृषराशिहरूले प्रेमको कुरा गर्दा अलिकति विचार भने पुर्याउनु होला, किनभने प्रेमको मामलामा भने आंशिक रूपमा खटबड हुने लक्षण पनि देखिएको छ। र वर्षभरिकै दृष्टिकोणबाट यहाँलाई विवेचना गर्ने हो भने रङको लागि कुरा गर्ने हो भने स्लाब रङ अथवा सेतो रङलाई यहाँले प्रयोग गर्न सक्नुहुनेछ। अङ्कको रूपमा हेर्ने हो भने यहाँले 7 अङ्कलाई यस वर्षभरिकै लक्की अङ्कको स्वरूपमा यहाँले प्रयोग गर्न सक्नुहुनेछ। 2078 सालको पेरिफेरीमा यहाँलाई अझ राम्रो उन्नति प्रगति होस् भगवान्सँग हामी यो कामना गर्दै फेरि हामी अर्को राशिमा प्रवेश गर्छौँ।
मिथुन राशि,
मिथुन राशिहरूका लागि ग्रहगोचरको दृष्टिकोणबाट 2078 साल कस्तो रहला त भन्ने जुन जिज्ञासा छ, 2078 सालको फेरिफेरीमा यहाँको लागि जग्गा जमिन क्षेत्र, कृषि क्षेत्रबाट आर्थिक दृष्टिकोणबाट राम्रो कमाउने लक्षण देखिएको छ। विशेष गरेर यहाँको लागि आर्थिक दृष्टिकोणबाट मजबुत भएका महिनाहरूलाई हेर्ने हो भने असार महिना, यसै गरी आश्विन महिना अनि पौष महिना र चैत्र महिना यहाँको लागि आर्थिक दृष्टिकोणले साह्रै महत्त्वपूर्ण महिनाको स्वरूपमा हेर्न सकिन्छ। मिथुन राशिहरूका लागि अलिकति पारिवारिक सुख शान्तिको कुरा गर्दाखेरि साथमा मङ्गल ग्रह त्यति अनुकूल नदेखिएको हुनाले गर्दा श्रीमान श्रीमतीमा अलिकति सानो कुराले पनि विवाद बढ्ने, त्यति राम्रो नहुने लक्षण देखिएको छ। तर एउटा राम्रो पक्ष के छ भने यहाँको नवीन सन्तान प्राप्त हुने योग पनि 2078 सालले बोकेर आएको छ। पारिवारिक सुख शान्ति हुने खालको लक्षण देखिएका छन्। यहाँले कुनै वैदेशिक क्षेत्रको लागि ट्राई गर्दै हुनुहुन्छ भने 2078 साल त्यति राम्रो शुभ देखिएको छैन। यसकारण वर्षको उत्तरार्धमा यहाँले आफ्नो ट्राई गर्नुभयो भने, वैदेशिक क्षेत्रका कामहरू पनि गर्न थाल्नुभयो भने यहाँको लागि अझ राम्रो हुने लक्षण देखिएको छ 2078 सालको लागि। अब राजनीतिक क्षेत्रको कुराकानी गरौँ। राजनीतिक क्षेत्रमा हेर्दा मिथुन राशिहरूका लागि राजनीतिक क्षेत्र अलिकति अरू राशिभन्दा सबल देखिएको छ, उन्नति प्रगति हुने, तर आफ्नो अलिकति जिद्दी स्वभाव र हठी स्वभावको कारणबाट भने यहाँको जिन्दगीमा अलिकति आरोप प्रत्यारोपहरू बढी आउने, लगभग लगभग झन्डै झन्डै हिरासतसम्म पुग्न सक्ने, जेलसम्म पुग्न सक्ने त्यस्तो खालको लक्षण पनि देखिएको छ। यसकारण आफ्नो व्यवहारमा अलिकति विचार पुर्याउनुको लागि म आग्रह गर्छु। राजनीतिक दृष्टिकोणले यहाँको लागि शुभ महिनाको स्वरूपमा जेठ महिना शुभ महिना स्वरूपमा रहेको छ भने यसै गरी असोज महिना पनि शुभ महिनाको स्वरूपमा रहेको छ। प्रेम प्रेमिकाको सम्बन्धको कुरा गर्ने हो भने अलिकति मतभेद बाहेक अरू नराम्रो पक्ष भने ट्रेजेडीका योगहरू भने अथवा डिभोर्सका केसहरू भने अलिक कम नै हुनेछन् यो वर्ष 2078 सालको फेरिफेरीमा यहाँहरूका लागि। र वर्षभरि नै रङको स्वरूपबाट यहाँहरूले हरियो प्रकारको रङलाई उपयोग गर्न सक्नुहुनेछ। अङ्कको रूपमा हेर्ने हो भने यहाँले 3 अङ्कलाई अथवा 6 अङ्कलाई आफ्नो अङ्कको स्वरूपमा प्रयोग गर्न सक्नुहुनेछ। र यहाँले वर्षभरि नै आफ्नो दिशालाई कुन क्षेत्रबाट अगाडि बढाउने भन्ने प्रसङ्ग छ भने हरेक काम निस्किनुभन्दा पहिला अथवा राम्रो काम गर्नुभन्दा पहिला भने उत्तर दिशातर्फ केही पाइला अगाडि बढाएर अनि अरू दिशातर्फ जानुभयो भने यहाँका अरू बिग्रेका कामहरू बन्न लागेर तर अड्किएका कामहरू राम्रो सम्पादन हुँदै हुँदै जानेछन्। यो दृष्टिकोणबाट मिथुन राशिको लागि 2078 सालको दृष्टिकोणबाट हेर्न सकिन्छ। मिथुन राशिको राशिफल यति नै। अब हामी फेरि अर्को राशिमा प्रवेश गर्छौँ।
कर्कट राशि,
कर्कट राशिहरूका लागि ग्रहगोचरको दृष्टिकोणबाट 2078 साल कस्तो रहला त भन्ने जिज्ञासा हुन सक्छ। त्यो जिज्ञासाका लागि शनि र राहु ग्रह यहाँको अनुकूल रहेको छ। यसकारण फलामजन्य कारोबारमा यहाँले राम्रो रूपमा कमाउन सक्नुहुन्छ। उद्योग बन्द व्यापार क्षेत्रबाट राम्रो रूपमा कमाउनु पनि यहाँले सक्ने लक्षण देखिएको छ।
त्यति मात्र नभएर यहाँले आफ्नो अफिसियल सेक्टरबाट, आफ्नै कारोबार क्षेत्रबाट पनि राम्रो कमाउन सक्नुहुनेछ। तर समग्र यो वर्षकै लागि क्यालकुलेसन गर्ने हो भने सेयर बजारको कारोबारले पनि त्यति राम्रो साथ नदिने लक्षण देखिएको छ। दोस्रो कुरा, यहाँलाई यो वर्ष अलिकति थोरै पेटमा र ढाडमा यस्तो हाड हड्डी सम्बन्धी भनौँ न, शनिकारक ग्रह भएको हुनाले हड्डी र पेटमा केही समस्या देखिन सक्छ, तर ठुलो समस्या अपरेसनै गर्नुपर्ने त्यस्तो खालको लक्षण देखेको भन्ने छैन। तर त्यति राम्रो स्वास्थ्यको दृष्टिकोणमा चाहिँ विचार गर्नुपर्ने मात्र देखेको छ है यहाँहरूको लागि। तर आर्थिक दृष्टिकोणले हेर्ने हो भने यहाँको लागि यो वर्ष नयाँ जागिरको योगहरू पनि प्राप्त हुने, यात्राहरू पनि प्राप्त हुने, अलिकति बढी वैदेशिक यात्रा जुन पेन्डिङ भएको वैदेशिक यात्रा यहाँको लागि राम्रो हुनेछ। प्रेमी प्रेमिकामा पनि सम्बन्ध सुधार हुने लक्षण देखिएको छ। अब आर्थिक दृष्टिकोणले यहाँको लागि महिनालाई हेर्ने हो भने हामीले असोज महिना, यसै गरी आरम्भकै वैशाख महिना अनि त्यसपछि यहाँको लागि माघ महिना, यो महिनाहरू शुभ रहेका छन् भने राजनीतिक दृष्टिकोणबाट विचार गर्ने भने यहाँको लागि असोज महिना, कार्तिक महिना अनि चैत्र महिना शुभ महिनाको स्वरूपबाट हेर्न सकिन्छ। प्रेमी प्रेमिकाको र अन्य सम्बन्धको सामाजिक उत्तरदायित्वको कुरा गर्ने भने यो वर्ष यहाँको लागि सामान्य स्वरूपमा नै रहेको देखेको छ। सामाजिक सम्बन्धहरू मान सम्मान प्राप्ति पनि हुनेछ भने तर अरूको मान सम्मान ग्रहण नगर्न पनि सक्ने यहाँको त्यो खालको स्वभावको अभिवृद्धि हुँदै हुँदै पनि जानेछ। र वर्षको अन्त्यकालतिर यहाँलाई घर परिवार भनेको यस्तै हो भनेर अलिकति वैराग्य भावहरू आउने, घरबाट छोडेर जाउँ कि जस्तो पनि मनोभावना विकास हुनेछ। कृपया त्यस्तो नगर्नुहोला। यो साल नै घरबार छोडेर वैरागी भएर हिँड्ने खालको लक्षण भने यहाँहरूको लागि देखेको छैन ग्रह गोचरको दृष्टिकोणबाट। र यहाँले वर्षभरि नै रङको लागि कुरा गर्ने हो भने यहाँको लागि सेतो प्रकारको रङ अनि घिउ कलर भन्छौँ हामी, स्लाब्रा कलर पनि प्रयोग गर्न सक्छौँ, त्यो रङ यहाँको लागि शुभ हुने देखेको छ। अब अङ्कको लागि कुरा गर्ने हो भने यहाँको लागि 4 अङ्क यहाँले आफ्नो महत्त्वपूर्ण अङ्कको स्वरूपमा वर्षभरि नै प्रयोग गर्न सक्नुहुन्छ। रङको कुरा गर्ने हो भने यहाँको लागि मैले बताइसकेको छु। अब दिशालाई हेर्ने हो भने यहाँले आफ्नो महत्त्वपूर्ण दिशाको स्वरूपमा पूर्व दिशातर्फ केही पाइला अगाडि बढ्दै अनि बाँकी रहेको दिशातर्फ जानुभयो भने 2078 साल तपाईँको लागि अलि साह्रै महत्त्वपूर्ण स्वरूपबाट हेर्न सकिन्छ, किनभने सूर्य र चन्द्रमाको प्रभाव यहाँको कुण्डलीमा राम्रो रहेको छ। एउटा राहुको मात्रै प्रभाव नराम्रो भएको हुनाले केही काम अन्तिममा गएर अड्किने सम्भावना मात्रै हुन सक्छ। यसको लागि यहाँले राम्रो गर्नको लागि भैरवको उपासना अनि विशेष गरेर कालो जीवजन्तुहरूलाई, कालो कुकुरहरू भए, यस्ता प्रकारका कमिलाहरू भए तिनलाई केही कुरा खुवाउन पनि सक्नुहुन्छ। त्यसले तपाईँका अरू अड्केका कामहरू पनि राम्रो बनाउँदै बढ्दै जानेछन्। यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि हामी अर्को राशिमा प्रवेश गर्छौँ।
सिंह राशि,
सिंह राशिको लागि ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने भने हेर्ने हो भने ग्रहको प्रभाव, बुध ग्रहको र बृहस्पति ग्रहको प्रभाव अत्यन्त राम्रो रहेको छ यहाँको कुण्डलीको लागि। र जब बुध र बृहस्पति ग्रहको प्रभाव राम्रो कुण्डलीमा रहन्छ भने त्यस्तो अवस्थामा हुँदाखेरि वैदेशिक क्षेत्रका कुराहरू अनि आर्थिक दृष्टिकोणबाट पनि आफूलाई मजबुत बनाउन पनि यहाँले सक्नुहुनेछ। त्यति मात्र नभएर यो 2078 सालको प्रसङ्गलाई हेर्ने हो भने शुभ समय रहेको छ भन्न सकिन्छ। के कारणबाट शुभ भन्दा आर्थिक दृष्टिकोणले यहाँको लागि यो वर्ष साह्रै महत्त्वपूर्ण रहेको छ। आफ्नो व्यवसायबाट पनेको रूपमा कमाउन सक्ने लक्षण देखिएको छ। तर आफ्नो व्यवसायमा काम गर्दै हुनुहुन्छ, केही कुरा गर्दै हुनुहुन्छ भने अलिकति विचार भने पुर्याउनु पर्ने देखिएको छ। के कुरामा विचार भने आफूभन्दा तल्लो स्तरको कर्मचारीले, आफूभन्दा तल राखेका व्यक्तिले नै आफ्नो कुराहरू बढी काट्नेछन् र कसैको कुरामा बहकिएर लाग्ने स्वभावबाट भने केही काम बिग्रिने सम्भावना देखिएको छ। यसकारण विचार गर्नुहोला। कन्या राशिका लागि आर्थिक दृष्टिकोणले विचार गर्ने हो भने यहाँको लागि वैशाख महिना शुभ महिनाको स्वरूपबाट हेर्न सकिन्छ। यसै गरी असार महिना अनि फाल्गुन महिना र चैत्र महिना आर्थिक दृष्टिकोणले यहाँको लागि यो महिनाहरू महत्त्वपूर्ण रहेका छन्। अब राजनीतिक दृष्टिकोणबाट यसलाई व्याख्या गर्ने हो भने यहाँको लागि शुभ महिनाको स्वरूपबाट हेर्दा वैशाख महिनाको अन्त्यतिर जेठ महिनाको पहिलो हप्तासम्म, यसपछि भने भाद्र महिना अनि फाल्गुन महिना यहाँको लागि राजनीतिक दृष्टिकोणबाट अलि महत्त्वपूर्ण महिना शुभ महिनाको स्वरूपबाट हेर्न सकिन्छ। पारिवारिक सुख शान्तिको योग पनि रहेको छ। सवारी साधन चलाउँदा भने अलिकति विचार गर्नुहोला। आंशिक रूपमा दुर्घटनाको योग पनि वर्षको भाद्र महिनामा देखिएको छ यहाँको लागि है। भाद्र महिना आउने बित्तिकै डराएर हिँडिहाल्नु भन्ने चाहिँ प्रश्न छैन, तर भाद्र महिनामा यहाँको लागि अलिकति बढी दुर्घटनाजन्य योग पनि लक्षण देखिएको छ। थोरै प्राकृतिक प्रकोपको पनि लक्षण नदेखिएको भने होइन, तर ज्यानलाई खतरा भने हुँदैन। र यहाँको लागि समग्र वर्षभरि नै रङको कुरा गर्ने हो भने यहाँले हरियो अथवा निलो रङको प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो भने हरियो रङ हो यहाँको लागि। अङ्कको रूपमा वर्षभरि नै 6 अङ्कलाई प्रयोग गरेर अनि यहाँले आफ्नो जिन्दगीमा अझ धेरै सुख शान्ति प्राप्त गराउन सक्नुहुनेछ। दिशाको कुरा गर्दा यहाँको लागि आफ्नो जन्मस्थानबाट अथवा आफ्नो घरबाट कुनै पनि काममा निस्किँदै हुनुहुन्छ भने उत्तर दिशातर्फ यहाँ केही पाइला अगाडि बढाएर अथवा उत्तर पूर्वको ईशान कोण भन्छौँ हामी, ईशान कोणतर्फ केही पाइला अगाडि बढाएर आफ्नो काममा निस्किन सक्नुहुनेछ। त्यसले तपाईँको जिन्दगीमा अरू कुरामा पनि राम्रो प्रभाव पार्छ। यति कुरा यहाँले विचार गर्नुभयो भने 2078 साल यहाँको लागि साह्रै महत्त्वपूर्ण वर्षको स्वरूपबाट हेर्न सकिन्छ। 2078 सालको कन्या राशिको लागि राशिफल यति नै।
तुला राशि,
तुलासीहरूको लागि यो वर्षको वर्षफललाई हेर्ने विचार गर्ने हो भने शनि, राहु र केतुको प्रभावबाट यहाँलाई अलिकति परिवारमा केही चिन्ता बढे जस्तो पनि प्राप्त हुनेछ। पारिवारिक व्यक्ति आफूबाट टाढिने सम्भावना देखिएको छ र परिवारमा सामान्य एउटा दुःखको घटना पनि हुने लक्षण देखिएको छ। नराम्रो मात्र पक्ष, अब राम्रो पक्ष यति धेरै छन् तुलाराशिहरूको लागि कुरा गरेर साथ दिने छैन। राम्रो पक्ष के के छन् भने आर्थिक दृष्टिकोणको कुराकानी गरौँ। आर्थिक दृष्टिकोणमा यहाँको लागि वैशाख महिना, यसै गरी असार महिना, यसै गरी यहाँको लागि भाद्र महिना अनि माघ महिना साह्रै महत्त्वपूर्ण महिनाको स्वरूपमा रहेको छ आर्थिक दृष्टिकोणबाट। राजनीतिक दृष्टिकोणबाट पनि यहाँको लागि जेठ महिना, यसै गरी भाद्र महिना अलि महत्त्वपूर्ण महिनाको स्वरूपबाट हेर्न सकिन्छ यहाँको लागि। अब सामाजिक सम्बन्धको चर्चा गर्ने हो भने सामाजिक सम्बन्धका प्रेमका कुरा यसलाई यहाँलाई हेर्ने हो भने, विचार गर्ने हो भने यहाँको लागि वैशाख महिनाको अन्तिम हप्तादेखि जेठ महिनाको 15 भित्र, त्यसपछि भने श्रावण महिना अनि यहाँको लागि कार्तिक महिना सामाजिक परिवेशको कुरा गर्दा शुभ महिनाको स्वरूपबाट हेर्न सकिन्छ। र कुनै पनि राम्रो काम शुभारम्भ गर्दै हुनुहुन्छ भने कृपया यहाँले तरल पदार्थ सम्बन्धी काम यो वर्ष नगर्दा नै राम्रो हुने देखिएको छ। बरु आंशिक रूपमा फलाम त्यो पनि साझेदारी व्यवसाय गर्न भने सक्नुहुनेछ, तर एक्लै फलामदानी व्यवसाय पनि त्यति राम्रो लक्षण देखिएको छैन। सूर्य र चन्द्रमाको प्रभावबाट यहाँको मनमा आत्मविश्वासको भावना भने बढ्दै बढ्दै जानेछ। पारिवारिक सुख शान्ति प्राप्ति हुने नै छ। केही कष्टको दुःखको लक्षण भने देखिएको छ। त्यो दुःखको लक्षण देखिएको अवस्था भनेको चाहिँ वर्षको पूर्वार्धभन्दा पछाडि यानि कि असोजभन्दा पछाडि केही अलिकति परिवारमा दुःख आइपर्ने लक्षण भने नदेखिएको भने होइन। यहाँको लागि वर्षभरि रङको कुरा गर्ने हो भने यहाँले सेतो रङलाई, स्लाबर रङलाई प्रयोग गर्न सक्नुहुनेछ। अङ्कको रूपमा हेर्दा यहाँको लागि सबभन्दा लक्की अङ्कको स्वरूपमा 2 नम्बर रहेको छ। अनि कुनै पनि राम्रो काम शुभारम्भ गर्नुभन्दा अगाडि यहाँले आफ्नो पाइलालाई, आफ्नो मनोभावनालाई यहाँले पूर्वतर्फ केही पाइला अगाडि बढाएर अनि बल्ल बाँकी रहेको गन्तव्यतिर प्रवेश गर्नुभयो भने 2078 साल यहाँको लागि साह्रै राम्रो भूमिका खेल्नेछ। राजनीतिक दृष्टिकोणबाट यहाँको लागि विशेष गरेर फेरि केही महिनाहरूलाई अझ सूक्ष्म रूपले हेर्ने हो भने यहाँको लागि वैशाख महिनाको अन्त्यतिर र असार महिना अलिकति बढी महत्त्वपूर्ण शुभ महिनाको स्वरूपबाट हेर्न सकिन्छ। वर्षभरि नै यहाँलाई पनि 2078 सालको हार्दिक मङ्गलमय शुभकामना।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि यो वर्ष फलदायी स्वरूपबाट हेर्न सकिन्छ। आर्थिक दृष्टिकोणले साह्रै फलदायी वर्षको स्वरूपबाट हेर्न सकिन्छ। यहाँको लागि आर्थिक दृष्टिकोणले वैशाख महिना, यसै गरी कार्तिक महिना अनि माघ महिना साह्रै महत्त्वपूर्ण महिनाको स्वरूपबाट हेर्न सकिन्छ आर्थिक दृष्टिकोणले। अब प्रेमको कुरा गरौँ, विवाहको योगको प्रसङ्ग पनि असार महिना, वैशाख महिना र विशेष गरी माघ महिना यहाँको लागि वैवाहिक सम्बन्धको कुरा गर्ने अथवा त्यो प्रकारको सम्बन्ध गाँस्ने लक्षण देखिएको छ। परिवारमा आंशिक रूपमा अनमेल भए पनि नयाँ जग्गा जमिनहरू जोड्ने, घरबारहरू जोड्ने लक्षण देखिएको छ। यहाँको लागि यो भने वर्षको पूर्वार्धभित्रै हुने लक्षण देखिएको छ। यानि कि असोजभन्दा अगाडि नै घर जग्गा जमिन नयाँहरू जोड्ने, वैवाहिक सम्बन्ध कायम हुने लक्षण देखिएको छ। अब राजनीतिक दृष्टिकोणबाट यो वर्ष कस्तो रहला वृश्चिक राशिको लागि भन्ने जिज्ञासा हुन सक्छ। राजनीतिक दृष्टिकोणबाट भने त्यति राम्रो लक्षण देखिएको छैन। यो वर्षमा यहाँले राजनीतिक दृष्टिकोणबाट त्यति राम्रो फड्को मार्न सक्नुहुन्न, तर राम्रैसँग म लाग्छु, यसलाई डेडिकेट भएर लाग्छु भन्ने यहाँको चाहना छ भने यहाँको लागि राजनीतिक दृष्टिकोणले श्रावण महिना अनि यहाँको लागि विशेष गरेर भाद्र महिना अलि महत्त्वपूर्ण महिनाको स्वरूपबाट हेर्न सकिन्छ। अरू महिना भने राजनीतिक दृष्टिकोणबाट पनि त्यति सफलताको बिन्दुमा पुर्याउने लक्षण भने देखिएको छैन। आर्थिक दृष्टिकोणबाट यहाँको लागि विशेष गरेर महिनागत क्षेत्रबाट हेर्ने भने असोज महिनामा अलिकति आर्थिक हानि पनि हुने लक्षण देखिएको छ। यसकारण विचार पर्ने होला। सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा चलाउनुहुन्छ भने यहाँले थोरै विचार गर्नुपर्ने देखिएको छ। ठुला दुर्घटनाको योग भने देखेका छैनन्, तर मै लागि के होला कि कस्तो लागि भनेर अलिकति डर र त्रासको सम्भावना भने वृक्ष राशिहरूका लागि रहने देखिएको छ। त्यो अवस्था भने यो वैशाख र जेठ 2 महिना मात्रै रहने देखिएको छ। तत्पश्चात पनि सबै राम्रो भएर जानेछ। र वृश्चिक राशिहरूको लागि वर्षभरि नै रातो प्रकारको रङले धेरै ठुलो साथ दिनेछ यहाँको लागि। अङ्कको रूपबाट हेर्ने भने 9 अङ्कले यसलाई साथ दिनेछ भने अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने भगवान गणेशको, भगवान शिवको अनि यहाँले स्कन्द कुमारको प्रार्थना, पूजा अथवा दर्शन पनि गर्न सक्नुहुनेछ। यहाँले यति गर्नुभयो भने यो 2078 साल यहाँको लागि शुभ वर्षको स्वरूपबाट हेर्न सकिन्छ। र कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि केही यात्रा दक्षिणतर्फ यात्रा अगाडि बढाएर अनि बल्ल आफ्नो पाइलालाई अन्य दिशातर्फ अगाडि बढाउनु भयो भने यहाँले हरेक कुराबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशिहरूले यो 2078 सालभरि।
धनु राशि,
धनुराशिहरूको लागि यो वर्ष कस्तो रहला त भन्ने दृष्टिकोणबाट विचार गर्ने हो भने विशेष गरेर बृहस्पति र शुक्र ग्रह यहाँको लागि त्यति अनुकूल रहेको लक्षण देखिएको छैन। र बृहस्पति र शुक्रको अनुकूल रहने बित्तिकै लामो समयसम्म के गर्नु पर्ला भनेर अलिकति अलमलमा पर्ने लक्षण देखिएको छ। तर एउटा महत्त्वपूर्ण पक्ष के छ भने यहाँको वर्षभरि नै मङ्गल ग्रहको प्रभाव र सूर्य ग्रहको प्रभाव उच्च भएको कारणबाट यहाँलाई कुनै रोगहरू लाग्ने, सन्तासहरू बढ्ने, त्यति मात्र नभएर आत्महीनता प्राप्त हुने भने त्यस्तो हुँदैन। म गर्न सक्छु, मैले जित्न सक्छु भन्ने त्यो कन्फिडेन्ट लेभल यहाँको लागि इन्क्रिज हुनेछ, बढ्नेछ। म यस्तो गर्न सक्छु भन्ने खालको सम्भावनाहरू महत्त्वपूर्ण रूपमा देखिनेछन्। जागिरको परिवर्तनको योग पनि देखेका छन्। कति खानु यो जागिर, कति बस्नु यहाँ जस्ता यस्ता मनोभावनाहरू विकसित हुँदै हुँदै जानेछन् यहाँको लागि। अब आर्थिक दृष्टिकोणबाट कुराकानी गरौँ, यहाँको लागि सेयर बजारको कारोबारले यो वर्ष साह्रै राम्रोसँग साथ दिनेछ, ढुक्क भएर यहाँ लाग्न भने सक्नुहुनेछ यो वर्षभरि। र अर्को पक्षबाट हेर्ने हो भने यहाँको लागि वैशाख महिनाको महिना आर्थिक दृष्टिकोणले शुभ महिनाको स्वरूपबाट, राम्रो महिनाको स्वरूपबाट हेर्न सकिन्छ भने यसै गरी वैशाख महिनाभन्दा पश्चात यहाँको लागि कार्तिक महिना अनि फाल्गुन महिना आर्थिक दृष्टिकोणले साह्रै महत्त्वपूर्ण छन्। त्यो महिनामा अड्किएका रोकिएका कामहरू सम्पादन हुँदै हुँदै जानेछन्, राम्रो आर्थिक उन्नति पनि गर्न सक्नुहुनेछ। परिवारमा माङ्गलिक योगको पनि लक्षण देखेको छ। स्वास्थ्यको कुरा गर्ने हो भने यहाँको लागि दाँतमा र मुखमा केही समस्या हुने लक्षण देखिएको छ। र अर्को पक्ष भनेको राहु पनि साथमा प्रतिकूल रहेको कारणले गर्दा यस्ता अलिकति एलर्जी हुने, क्यान्सर जस्ता रोगहरू लागेका छन् भने क्यान्सरजन्य क्षेत्रका सिम्टम्सहरू देखा पर्ने त्यस्ता कुरा पनि देखिन सक्छ। अलिकति विचार भने पक्कै गर्नुहोला। यहाँको लागि रङको कुरा गर्ने हो भने वर्षभरि नै पहेँलो रङले साह्रै ठुलो साथ दिनेछ यहाँको लागि। अनि अङ्कको कुरा गर्ने हो भने यहाँको लागि 4 अङ्कले वर्षभरि नै साह्रै ठुलो यहाँलाई साथ दिनेछ। र कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि यहाँले उत्तर दिशातर्फ केही आफ्नो यात्रा अगाडि बढाएर अनि बाँकी रहेको दिशातर्फ पनि आफ्नो पाइलालाई अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक पद प्रतिष्ठाको योग पनि यहाँको लागि यो महिनाको उत्तरार्धमा राम्रो रहेको देखिएको छ। विशेष गरेर साझेदारी व्यवसायबाट पनि यहाँले राम्रो रूपमा कमाउन सक्नुहुनेछ, मनोज्ञ रूपमा कमाउन सक्नुहुनेछ। तर आफ्नो कुरा पनि गोपनीयतामा पनि विचार पुर्याउनुहोला 2078 सालभित्रै। अर्को कुरा भनिहालौँ, देखेको प्रसङ्ग छ यहाँको लागि श्रीमान श्रीमतीमा, प्रेमी प्रेमिकामा अलिकति बढी डिस्कसन हुने सम्भावना रहेकोले झन्डै झन्डै ट्रेजेडीको डिभोर्सको योगसम्म पनि पुग्न सक्छ है। यसकारण सम्बन्धमा बडो विचार पुर्याउनको लागि आग्रह गर्छु। अरू पक्ष भने यहाँले विश्व विजय नै गर्ने खालको आत्मविश्वासको भावना बढ्दै बढ्दै जानेछ। त्यति भयो भने यहाँले दुःख प्राप्त गर्ने, कष्ट प्राप्त गर्ने, समस्या प्राप्त गर्ने त लक्षणै नहुन पनि सक्दछ। यो प्रसङ्ग राखेँ धनुराशिहरूको लागि। अब फेरि अर्को राशिमा हामी प्रवेश गर्छौँ।
मकर राशि,
मकर राशिहरूको लागि 2078 सालको यो वर्षभरि नै प्राकृतिक स्रोतबाट यहाँले राम्रो रूपमा कमाउन सक्नुहुनेछ। पारिवारिक र प्राथमिक स्रोतको साथमा सेकेन्डरी स्रोत पनि प्राप्त हुनेछ। र यो वर्ष यस्तो महत्त्वपूर्ण वर्षको स्वरूपबाट यहाँको लागि रहेको के छ भने फलामजन्य अनि यस्ता हार्डवेयरहरूका व्यवसाय क्षेत्रबाट, निर्माण सामग्री व्यवसायबाट राम्रो कमाउन सक्नुहुनेछ। कृषि क्षेत्रबाट पनि यहाँलाई राम्रो रहेको छ। यहाँको लागि सेयर बजारको कारोबार भने त्यति राम्रो लक्षण देखिएको छैन, परन्तु अन्य क्षेत्र भने साह्रै राम्रो रहेको छ यहाँको लागि। अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने यहाँको लागि वैशाख महिना, तत्पश्चात यहाँको लागि भाद्र महिना अनि माघ महिना साह्रै महत्त्वपूर्ण महिनाको स्वरूपमा हेर्न सकिन्छ आर्थिक दृष्टिकोणले। अरू महिनामा भन्दा यो महिनामा राम्रो हुनेछ। स्वास्थ्यको लागि कुरा गर्ने हो भने राहुको प्रभाव र साथमा बसेको शुक्रको प्रभावको कारणले गर्दा यहाँलाई नसा सम्बन्धी अलिकति बढी घाँटीभन्दा माथि केही न केही रूपमा समस्या प्राप्त हुनेछ भने स्वास्थ्यमा अलिकति विचार पुर्याउनको लागि आग्रह गर्छु। त्यो भनेको भोजनमा विचार पुर्याउनुहोला।
अनि हौसी र यस्ता पानीहरूमा जाने, पौडीहरू खेल्ने, हाई जम्पहरू गर्ने अथवा विभिन्न प्रकारका यस्ता रमाइलोहरू गर्ने अनि बाघ भालुहरूसँग जिस्किन जाने त्यो पक्षमा भने अलिकति विचार पुर्याउनु होला है, किनभने यहाँको लागि अलिकति प्राकृतिक प्रकोपको प्रभाव पनि देखिएको छ, किनभने शुक्र ग्रहको प्रभाव त्यति राम्रो लक्षण भने देखेको छैन यहाँको लागि। अरू पक्षमा भने सबै राम्रो रहेका छन्। पारिवारिक शान्ति प्राप्ति हुनेछ, मान सम्मान प्राप्ति हुनेछ। राजनीतिक दृष्टिकोणबाट हेर्दा यो वर्ष यहाँले राम्रो फड्को भने मार्न सक्नुहुनेछ। 78 सालभरि यहाँको लागि रङको कुरा गर्ने हो भने यहाँले कालो प्रकारको रङ अथवा खैरो प्रकारको रङलाई प्रयोग गर्न सक्नुहुनेछ। अङ्कको रूपमा हेर्दा एक अङ्क तपाईँको लागि महत्त्वपूर्ण रहनेछ यो वर्ष। र कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि पहिला दक्षिण दिशातर्फ अथवा पश्चिम दिशातर्फ केही पाइला अगाडि बढाएर अनि आफ्नो काममा यहाँ यात्रा गर्न सक्नुहुनेछ। यसले तपाईँलाई जिन्दगीमा साह्रै ठुलो सहयोग गर्छ। र वर्षभरि नै यहाँले भगवान हनुमानको, भगवती देवीको दर्शन उपासना गर्नुभयो भने यहाँलाई अझ राम्रो सुख शान्ति प्राप्ति हुनेछ 2078 सालका लागि यहाँका लागि।
कुम्भ राशि,
कुम्भ राशिहरूका लागि 2078 सालको दृष्टिकोणबाट हेर्ने हो भने बृहस्पति ग्रह र शनि ग्रहको प्रभावबाट यो वर्षभरिको सबभन्दा राम्रो पक्ष भनेको के छ भने वैदेशिक क्षेत्रबाट यहाँले राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। विदेशका लागि भिसाका लागि कुर्दै हुनुहुन्छ अथवा कामका लागि ट्राई गर्दै हुनुहुन्छ अथवा विदेशबाट केही सामग्री प्राप्त गर्ने चाहना गर्नुभएको छ, व्यापार गर्ने चाहना गर्नुभएको छ भने यो वर्ष यहाँको लागि साह्रै महत्त्वपूर्ण महिनाको स्वरूपबाट रहेको छ। तर यो वर्ष यहाँले विचार गर्नुपर्ने कुरा एउटा मात्रै कुरा के हो भने बोल्दा भने विचार पुर्याउनु होला। अलि रिस चाँडै झनक्क रिस उठिहाल्ने स्वभावबाट व्यक्तिहरू टाढिने सम्भावना पनि प्रचुर मात्रामा रहेका छन्। किनभने व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्दा बोल्दा विचार पुर्याउनु होला, त्यसले तपाईँको जिन्दगीमा राम्रो भूमिका खेल्दछ। अब आर्थिक दृष्टिकोणले विचार गर्ने हो भने यहाँको लागि वैशाख महिना, यसै गरी यहाँको लागि असार महिना अनि कार्तिक र पुस महिना अलि महत्त्वपूर्ण महिना रहेका छन् आर्थिक दृष्टिकोणले। भने राजनैतिक दृष्टिकोणबाट विचार गर्ने भने यहाँको लागि वैशाख महिना अलिकति घातक महिनाको स्वरूपमा देखिएको छ, अपजसको योग रहेको देखिएको छ। यसको लागि यहाँले राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने श्रावण महिना अनि असोज महिनामा राम्रो राजनीतिक रूपमा फड्को मार्न पनि सक्नुहुनेछ। अब यहाँलाई कारोबारको क्षेत्रको कुरा गर्ने हो भने यहाँले किराना पसलका व्यवसायहरू अनि यस्ता होटल रेस्टुरेन्ट जाने व्यवसायहरू गरेर राम्रो कमाउन सक्नुहुनेछ। अनि यस्ता सौभाग्य सेक्टर कामहरू, ढुङ्गाहरू, पत्थरहरू, गोल्डहरू, मेटेरियलहरू, धातुहरू, त्यस्ता प्रकारको सौभाग्य श्रृङ्गारका सामग्री पनि यहाँलाई राम्रो फाप्नेछन्। परिवारमा भने आफूभन्दा ठुला व्यक्तिबाट टाढिनुपर्ने अथवा केही अलिकति दुःख पनि पर्न सक्ने लक्षण भने देखिएको छ। अरू पक्ष पनि राम्रो रहेका छन्। यहाँको लागि यो वर्ष त्यस्तो ठुलो दुर्घटना हुने अथवा ठुलो आर्थिक घाटा हुने सम्भावना भने देखिएको छैन। त्यति भन्दा भन्दै पनि यहाँको लागि जेठ महिनाको अन्तिमदेखि असारको 15 भित्र भने आर्थिक रूपमा केही घाटा, अलिकति ठुलो घाटा लाग्ने सम्भावना भने देखिएको छ। विचार पुर्याउनु होला। यहाँको लागि रङको कुरा गर्ने हो भने वर्षभरि नै कालो रङ यहाँले प्रयोग गर्न सक्नुहुनेछ। शुभ रङको स्वरूपबाट हेर्न सकिन्छ। अब कालो मन पर्दैन भने निलोसम्म यहाँले प्रयोग गर्न सक्नुहुनेछ। अङ्कको रूपमा हेर्ने हो भने यहाँको लागि वर्षभरि नै 7 अङ्क साह्रै महत्त्वपूर्ण रहेको छ यहाँको लागि। र रङको कुरा पनि यहाँहरूलाई मैले व्याख्या गरिसकेको छु। दिशाको प्रसङ्गलाई हेर्ने हो भने यहाँको लागि जन्मस्थानभन्दा, कर्मस्थानभन्दा बसेको ठाउँबाट कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि, हिँड्नको लागि भने पश्चिम दिशातर्फ केही पाइला अगाडि बढाउनुहोस् अनि बाँक्रीको दिशातर्फतिर आफ्नो गन्तव्यतिर जानुभयो भने 2078 सालभित्र यहाँले राम्रो प्रगति गर्न सक्नुहुनेछ। अन्त्यमा यहाँले यो 78 सालमा नयाँ घरको जग बसाउने, नयाँ जग्गा जमिनहरू किन्ने, आफ्नो स्थायित्व काम हुने काममा पनि प्रगति गर्न सक्नुहुनेछ। यहाँलाई अझ धेरै हार्दिक मङ्गलमय शुभकामना।
मीन राशि,
मीन राशिहरूका लागि यो वर्ष बृहस्पति, शुक्र ग्रह अनि चन्द्रमा ग्रहको प्रभाव साह्रै राम्रो रहेको छ। यस्ता ग्रहको प्रभाव राम्रो रहेको अवस्थामा भने नयाँ जागिरीको बन्द व्यापारको युगहरू देखिने, नयाँ विशेष गरेर सरकारी निजाती क्षेत्रमा पनि काम गर्न सक्ने लक्षण देखिएको छ। त्यति मात्र नभएर यहाँको लागि विशेष गरेर हेर्ने विचार गर्ने हो भने अलिकति केतुको प्रभावले भने अनावश्यक चिन्ताहरू थोपर्ने चाहिँ सम्भावना देखिएको छ। किनभने केतुको कारणले गर्दा अलिकति राम्रो बोले पनि नराम्रो जस्तो सुनिने, त्यस्तो मनमा लाग्ने, राम्रो भनेका छन् भने पनि नराम्रो जस्तो बुझिने, मनमा डर, चिन्ता, त्रास हुने र अलिकति आर्थिक खर्च हुने लक्षण भने देखिएको छ वर्षभरि नै। तर अरू ग्रहको प्रभावलाई हेर्ने हो भने केतु ग्रहको प्रभाव साह्रै कमजोर रहेको छ। अलिकति बढी खर्च हुने महिनाको सुरुबाट हेर्दाखेरि यहाँको लागि वैशाख महिनाको अन्तिम महिना र त्यसपछि असाढ महिना र चैत्र महिना रहेका छन्। भने आर्थिक दृष्टिकोणले राम्रो महिना भनेको वर्षको वैशाखको पूर्वार्ध महिना, श्रावण महिना अनि कार्तिक महिना यहाँको लागि साह्रै महत्त्वपूर्ण रहेको छन् आर्थिक दृष्टिकोणले। अब राजनीतिक दृष्टिकोणबाट कुरा गर्ने हो भने यहाँको लागि सबैभन्दा राम्रो महिना जेठ महिना रहेको छ। तत्पश्चात भने असोज महिना यहाँको लागि आर्थिक र राजनीतिक दृष्टिकोणले राम्रो महिनाको स्वरूपबाट हेर्न सकिन्छ। सामाजिक पद प्रतिष्ठा पनि यहाँको लागि राम्रो प्राप्त हुनेछ। हरेक क्षेत्रबाट राम्रै कमाउन सक्नुहुनेछ। तर पनि वाक कलाले यहाँले अरूलाई खान सक्ने लक्षण पनि देखिएको छ। तर यो वर्ष यहाँले अनावश्यक रूपमा नबुझिकन पैसाहरू सापट दिँदै हुनुहुन्छ, ठुलो ठाउँमा हौसिएर लगानी गर्दै हुनुहुन्छ, त्यो पनि साझेदारी दुईजना भएर तिनजना भएर भने त्यो पक्ष भने अलिकति कमजोर रहेको छ। कोसँग सासी गर्ने, कस्तो गर्ने, कुन ठाउँमा लगानी गर्ने भन्ने विचार पुर्याउनु होला, नभए त्यो पक्षले हेर्दा आर्थिक केही न केही रूपमा घाटा पनि लाग्न सक्छ। तर व्यवसायिक क्षेत्रमा अन्य क्षेत्रमा भने आफू एक्लै उभिएर पनि यहाँले राम्रो फड्को मार्न सक्नुहुनेछ। 78 साल तपाईँको लागि गोल्डन इयरको स्वरूपबाट हेर्न सकिन्छ। यसलाई वर्षभरि नै रङको रूपमा हेर्दा पहेँलो रङ शुभ रङको स्वरूपबाट देखिएको छ, प्रयोग गर्न सक्नुहुन्छ वर्षभरि नै यहाँले पहेँलो रङलाई। यसै गरी अङ्कको रूपमा हेर्दा 9 अङ्क प्रयोग गर्नुहोला भने अनि दिशाको दृष्टिकोणबाट हेर्ने हो भने यहाँले उत्तर दिशातर्फ आफ्नो केही पाइला अगाडि बढाएर अनि बाँकेरीको दिशातर्फ जानुभयो भने यहाँको जिन्दगीमा अझ राम्रो उन्नति प्रगति हुने लक्षण रहेको छ। यहाँलाई पनि 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, हामीले 2078 सालको राशिफल यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अब भने 78 साल कस्तो रहला त नेपालको लागि? त्यति मात्र नभएर 78 सालभरि प्राकृतिक प्रकोपको सम्भावना कस्तो होला त? अनि वर्षभरि नै के गर्दा नेपालको लागि र विश्वको लागि शान्ति प्राप्त होला त भन्ने त्यस्तो प्रकारको जिज्ञासा पनि यहाँहरूमाझ पक्कै पनि रहेको छ। यो विषयमा हामी प्रवेश गर्छौँ। त्योभन्दा अगाडि भने छोटो विश्राममा हामी प्रवेश गर्छौँ। विश्राम पश्चात यहाँहरूमाझ 2078 सालले नेपालको परिप्रेक्ष्यमा कस्तो प्रकारको लक्षण बोकेको आएको छ त, राजनीतिक, सामाजिक अनि स्वास्थ्यको दृष्टिकोणबाट कस्तो रहला त, यो विशेष जानकारी यहाँहरूमाझ हामी प्रस्तुत पक्कै पनि गरिनेछौँ। अनि बाँकीको समय खण्डमा हामीलाई यहाँहरूको प्रश्न पनि केही मात्रामा यहाँहरूमाझ हामी राख्नेछौँ। यतिखेर पनि हामी विश्राममा प्रवेश गर्छौँ। सँगै रहनुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको यो श्रृङ्खलामा। भर्खरै हामीले राशिफल 78 सालभरि कस्तो होला भनेर राशिफल यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। अब भने हामी प्रत्येक सङ्क्रान्तिमा महिना श्रवण गर्ने भन्छौँ नि हामी, जसलाई हामी सङ्क्रान्ति श्रवण पनि भन्छौँ। त्यति सुन्नाले गङ्गा स्नान फल गरेको फल प्राप्त हुन्छ भनेर धर्मशास्त्रले प्रमाण दिएर भनेको छ भने दर्शक यहाँहरूलाई पनि हामी गङ्गा स्नानको फल प्राप्त गराउने यो अवसर प्रदान गर्दैछौँ। त्यसको लागि यहाँहरूले हामीलाई पञ्चाङ्ग श्रवण गर्नुपर्ने हुन्छ। पात्रो पञ्चाङ्गमा के लेखेको छ त यहाँहरू बादमा वाचन गर्छु। त्यो वाचन यहाँहरूले श्रवण गरिसकेपछि पक्कै पनि घरमा बसेर, आफ्नै अफिसमा बसेर, कार्यालयमा बसेर पुरै गङ्गा स्नान फल गरेको यहाँले पुण्य प्राप्त भने गर्न सक्नुहुनेछ। यो शास्त्रको प्रमाण हो। यहाँहरूलाई कुनै रञ्जित तरिकाले मैले कुराकानी गर्दै छैन, पात्रोमा नै यो प्रकारको शास्त्रमा नै प्रमाण रहेको छ। त्यो के छ त यहाँहरूमा वाचन गर्दछु। 2078 साल राक्षस नाम संवत्सरै उत्तरायणी वसन्त ऋतौ चैत्र शुक्ल द्वितीयायाम तिथौ भरणी नक्षत्रे प्रीतियोगे कौलवकरणे भौमवासरे रात्रौ 29 1 प्रवादनकाले श्रीशिरु मिनान मेषे प्रविष्ट तथा चैत्र गतौ वैशाखो मासः प्राप्तः। वारतो मनोदरी चौरसुखा नक्षत्रतो घोरा सौद्रसुखा कालतो पशुपालग्ने विषुवन् नाम्नि मेष संक्रान्ति प्राप्तः अस्याः स्वरूपम्। वराहारूढः वृषोपवाहना हरितवस्त्रा खड्गायुधा ताम्रपात्रहस्ताः वैक्षासना चन्दनलेपा सर्पजाति बकुलपुष्पा ऊर्धा रत्यावस्था मुक्ताभरणा गतालकवया पश्चिम मुहूर्ता 15 धान्यत विष्णु मधुसूदनो मासदेवी मोहिनी मासार्को भानु मेषे सूर्य चन्द्रस्य कुम्भे गुरुः तिथिर्वारञ्च नक्षत्रं योगः करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। यति श्रवण गरिसकेपछि गङ्गा स्नान फल गरेको फल प्राप्त हुन्छ। दर्शकवृन्द, अब अर्को प्रसङ्ग के छ भने यहाँहरूलाई हामीले वर्षभरिको राशिफल प्रस्तुत गऱ्यौँ।
राशि अनुसार, ग्रहको प्रकृति अनुसार। अब भने वैशाख महिनालाई मात्र डेडिकेट गर्ने हो भने कस्तो रहेको छ त पनि यहाँहरूमा जानकारी गरौँ। वैशाख महिनाभरि के गर्ने त 12वटा राशिलाई कस्तो छ त भन्ने जानकारी गराउँछु है यहाँहरूलाई। के छ भने सूर्यको लागि अलिकति बढी राम्रो, सूर्यको कारणबाट राम्रो देखेको राशिहरूमध्येमा मेष राशिको लागि त्यति राम्रो सूर्य छैन, वृष राशिको लागि पनि त्यति राम्रो सूर्य रहेको छैन भने सिंह राशिको लागि पनि सूर्य राम्रो रहेको छैन, अनि कन्या राशिको लागि पनि सूर्य राम्रो रहेको छैन भने धनु राशिको लागि पनि राम्रो सूर्य छैन, मकर राशिको लागि पनि छैन भने मीन राशिको लागि पनि छैन। लगभग 7वटा राशिलाई सूर्य त्यति राम्रो लक्षण देखिएको छैन। कुन कुन राशि भन्दा मेष राशिको लागि, वृष राशिको लागि, सिंह राशिको लागि, कन्या राशिको लागि, धनु राशिको लागि अनि मकर राशिको लागि र अन्त्यमा मीन राशिको लागि सूर्य राम्रो रहेको छैन वैशाख महिनाको लागि मात्रै डेडिकेट गर्दा है। अब के गर्ने त वैशाख महिनाको लागि सूर्य राम्रो छैन भन्दाखेरि आइतबार भगवान सूर्यलाई जल चढाउनुहोस्, त्यसले तपाईँको घाँटीभन्दा माथिको रोगहरू निराकरण हुन्छ, भिटामिन डी को त्यसले तपाईँलाई राम्रो सञ्चरण गर्दछ। त्यति गर्नुभयो भने सूर्यबाट हुने नराम्रा हुने प्रभावहरू राम्रो हुँदै हुँदै जानेछन् वैशाख महिनाको लागि मात्रै डेडिकेट गर्दा। अन्य राशिहरूको लागि भने सूर्य राम्रो रहेको छ। अब चन्द्रमाको कुराकानी गरौँ। चन्द्रमा राम्रो हुने राशिहरू हेर्ने हो भने मेष राशिको लागि राम्रो रहेको छ, यसै गरी वृष राशिको लागि अनि मिथुन राशिको लागि, कन्या राशि सिंह राशिको लागि, यसकै तुला राशिको लागि, वृश्चिक राशिको लागि, धनु राशिको लागि अनि कुम्भ राशिको लागि र मीन राशिको लागि चन्द्रमा राम्रो रहेको छ भने चन्द्रमा नराम्रो देखिएको राशिहरूमध्येमा यो वैशाख महिनाको लागि मात्रै एउटा वृष राशि, अर्को हो कन्या राशि, अर्को हो मकर राशिको लागि भने चन्द्रमा राम्रो रहेको छैन। भने चन्द्रमा नराम्रो भएको अवस्थामा के गर्ने भन्दा सोमबार शुद्ध वस्तु खाइदिनुहोस्, त्यसले तपाईँलाई राम्रो गर्छ। अनि सेतो रङको अलिकति बढी प्रयोग गरिदिनुहोस्, त्यसले तपाईँलाई फाइदा पुर्याउँछ। अनि फुल मुन यानि कि पूर्णिमाको दिन चन्द्रमाको दर्शन गर्नुभयो भने यहाँको लागि साह्रै राम्रो रहेको छ। यो प्रसङ्ग पञ्चाङ्गले निर्दिष्ट गरेको छ, जसलाई हामी मैना सुनाउने पनि भन्छौँ। गाउँघरमा गुरुहरूलाई बोलाएर अथवा आफूले पनि मैना सुन्ने भन्छौँ। त्यो मैना श्रवण गर्दाखेरि कुन राशिलाई के छ भन्ने कुरा डेडिकेट हुन्छ। भने अबको प्रसङ्गमा छ दर्शकवृन्द, अब भने नेपालको लागि कस्तो होला त भन्ने प्रसङ्ग यहाँहरूमा हामीले राखिरहेका छौँ। म कुण्डली पनि नेपालको लागि कुण्डली पनि यहाँ निर्माण गर्ने प्रयास जमर्को गरिरहेको छु। विशेष गरेर जगल लग्न कुण्डलीको भर्सेसको आधारमा यसलाई हामीले फलादेश गर्ने हो भने के छ भने साथमा बुध रहेको छ, केन्द्रीय स्थानमा मीन लग्नमा बुध देखिएको प्रसङ्ग छ भने अनि धनस्थानको प्रसङ्ग हेर्ने हो भने सूर्य चन्द्रमा र शुक्र बसेको कारणबाट भने यस वर्ष अब राजा र मन्त्रीबाटै कुरा गरौँ। राजा र मन्त्री दुवै पदमा बसेको मङ्गलको कारण भने अलिकति बढी डढेलोको भए वर्षको आरम्भबाटै, यानि कि यो वर्षको आरम्भ भने चैत महिनाबाटै लिने हिसाबबाट हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ आगोहरू लागेको लागेछन् चैत महिना आरम्भ भइसकेपछि भने अग्नि भय राज भए पनि देखेको प्रसङ्ग छ भने अर्को कुरा के छ भने दर्शकबिन्दु कस्तो प्रसङ्ग छ भने अर्को मङ्गल र राहुको युति छ। यसमा मङ्गल र राहुको युति हुने बित्तिकै कस्तो हुन्छ भने अलिकति आकाशीय मार्गमा हिँड्ने यानहरू सवारी दुर्घटनाहरू हुने अलिकति बढी सम्भावना देखेको छ यस वर्ष। भने प्राकृतिक प्रकोपका लागि पनि यस वर्ष मङ्गलको प्रभावको कारणबाट भने अनि संवत्सरी राक्षस राम गरेको संवत्सर भएको हुनाले गर्दा अतिवृष्टिहरू अनावृष्टिहरू हुने, खण्डवृष्टिहरू हुने, वर्षा टाइममा नहुने त्यस्तो खालको सम्भावना देखिएको छ। अर्को प्रसङ्ग के छ भने फेरि बृहस्पति ग्रह व्यय स्थानमा बसेको कारणबाट पनि त्यति राम्रो प्रभाव गरेका छैनन्। फलेस चन्द्रमाको कारणमा फलफुल उत्पादनमा भने वृद्धि हुनेछ, कृषि क्षेत्रमा उत्पादनमा अलिकति वृद्धि हुने सम्भावना देखिएको छ भने षष्ठ पदमा शुक्र भएका कारणबाट भने केही राहत पनि प्राप्त हुनेछ। अलिकति नयाँ वैदेशिक कूटनीतिक व्यवसायबाट राम्रो सफलता मिल्ने अथवा नेपालमा नै केही गर्न सक्ने खालको नेपालले त्यो प्रकारको एक प्रकारको विश्वमा नै आफ्नो नाम कमाउन भने 78 सालमा मस्त रूपमा सक्नेछ। त्यो ढुक्क भएर हामीले हेर्न सक्छौँ। हरेक क्षेत्रबाट नेपालले आफ्नो विदेशमा नाम राखेर पनि सक्नेछ, आविष्कारको क्षेत्रबाट अन्य कारणबाट। भने अब यो नेपालको लागि परिप्रेक्ष्यमा हेर्दा आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि नेपालले मध्यम खालको भूमिका खेल्नेछ। अलिकति वर्षको पूर्वार्धमा राजनीतिक रूपमा दृष्टिकोणबाट हेर्ने हो भने अलिकति परिवर्तनको सम्भागको स्वरूपबाट हुने लक्षण देखिएको छ। अब हामी कुनै राजनीतिक दललाई डेडिकेट गरेर नहेर्ने दृष्टिकोणबाट हेर्ने हो भने समग्र पक्ष हेर्ने हो भने अहिलेको जुन प्रकारको सरकारको अवस्था छ त्यो सरकारको अवस्थाले नै लिडिङ गर्छ भन्न सकिन्छ, किनभने ग्रह गोचरका प्रभाव पनि त्यस्तै देखिएका छन्। त्यो मैले यो व्यक्तिको लागि पनि डेडिकेट गरिनँ, यहाँ हामीले लक्षणको रूपमा बुझिहाल्नु भएको छ। पनि अब नेपालको परिप्रेक्ष्यमा मात्र नभए विश्वको परिप्रेक्ष्यमा के होला त 78 साल 2021-22 को प्रसङ्ग भन्ने हो भने विश्वमा को परिप्रेक्ष्यलाई हामीले क्यालकुलेसन गर्ने हो भने शनिको प्रभाव र केतुको प्रभावको कारणले गर्दा विश्वमा एक प्रकारको द्वन्द्व हुनेछ, एक राष्ट्रले अर्को राष्ट्रलाई टेर्ने छैनन् अनि आणविक हात हतियार र ग्यासको माध्यमले विशेष गरेर व्यक्तिमा अलिकति नराम्रो प्रकारको सञ्चार पनि प्राप्त हुनेछ। त्यति मात्र नभएर राजनीतिक दृष्टिकोणबाट हेर्दा नेपालको परिप्रेक्ष्यमा, विश्वको परिप्रेक्ष्यमा अलिकति जनताले मन पराएका नायकको पनि यो संसारबाटै कि पलायन हुने अथवा अलिकति त्यस्तो प्रकारको घटनामा आफूलाई तलमाथि पार्न सक्ने खालको योग पनि देखिएको छ विश्वको परिप्रेक्ष्यलाई क्यालकुलेसन गर्ने हो भने। किन भन्दा दुर्गेश मङ्गलको कारणबाट अलिकति सामाजिक सुरक्षाको तर्फमा पनि प्रश्न प्राप्त हुने लक्षण पनि देखिएको छ भने गुरुको उदयास्त विचार गर्दा कतै कतै कल्याणको उदय र कतै कतै खण्डवृष्टि हुने पनि लक्षण देखिएको छ भने महँगीको प्रसङ्ग पनि बढ्ने पनि देखिएको छ। समग्र पक्षलाई यसै हेर्ने हो भने 2078 साल विश्वको परिप्रेक्ष्यमा हेर्दाखेरि मेल अनमेलका कुराहरूको प्रसङ्गबाट प्राप्त हुनेछन्। देशको पूर्वी देशहरू यानि कि विश्वको पूर्वी देशहरूले अलिकति राम्रो फड्को मार्ने लक्षण देखिएको छ भने नेपालको परिप्रेक्ष्यबाट नेपालबाट उत्तरी देशहरू अनि नेपालबाट पूर्व उत्तरका देशहरूमा भने केही आंशिक रूपमा मतभेद प्राप्त हुने, आन्दोलन हुने, अलिकति प्राकृतिक प्रकोप हुने सम्भावना देखिएको छ। नेपालको परिप्रेक्ष्यमा पनि प्राकृतिक प्रकोपहरू हुने सम्भावना अलिकति बढिरहेकोले यात्रा गर्दा अथवा आफ्नो काम गर्दा सजग भएर काम गर्नका लागि पनि म आग्रह गर्छु। 2078 सालमा नेपालले पनि एउटा नयाँ फरक ढङ्गबाट केही शान्तिको आभास पनि पक्कै पनि गर्न सक्नेछ। पक्कै पनि दर्शकवृन्द, 2078 सालले हामी सबैको घर आँगनमा प्रवेश गरिसकेको छ। सबैको घरमा प्रवेश गरिसकेको नववर्षले शान्ति, सुरक्षा अनि उत्तर उत्तर प्रगतिको कामना बोकेर, उल्लास बोकेर, त्यस्तो प्रकारको फल बोकेर प्राप्त होस्। हामी भगवान्सँग यो कामना गरौँ, सबैमा सद्विद्या सद्बुद्धि प्राप्त होस्, भोजनमा शुद्धता प्राप्त होस्, विचारमा शुद्धता प्राप्त होस् अनि कर्ममा शुद्धता प्राप्त होस्। त्यसले हामी सबैको कल्याण गर्दछ। दर्शकवृन्द, यहाँहरूलाई यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमको श्रृङ्खलामा यहाँहरूमा आज बसेर भलाकुसारी गर्ने रहर हुँदाहुँदै पनि निश्चित समयमा बाँधिनुपर्ने हुन्छ। त्यसकारण आजको श्रृङ्खलाबाट पनि बिदा माग्ने बेला भइसकेको छ। आजको श्रृङ्खलामा प्रविधिमा बसेर साथ दिनुहुने मित्रहरू अनि यति बेलासम्म हामीलाई हेरिरहनुहुने, विभिन्न क्षेत्रबाट हेर्नुहुने, पछि पनि युट्युबमा हेर्नुहुने दर्शकहरू, यहाँहरूमाझ पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो श्रृङ्खलाबाट भने म बिदा माग्दछु। यहाँहरूको कल्याण होस्, मङ्गल होस्। नववर्ष 2078 सालको पुनः पुनः हार्दिक मङ्गलमय शुभकामना। हस्त नमस्कार।